Brought to you by
Live On, the evening show at 6.
Hello, everyone, and welcome to Live On, the evening show at 6. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालयन टेलिभिजन एचडीमा, म हुँ सदीक्षा श्रेष्ठ। सो हरेक मन्डे जस्तै, today is Monday, I have to remind myself because we are so close to the New Year's and I'm really really excited. But आज म आइसकेकी छु लिएर एकदमै special guest who is Miss Ramila Nemkul. र नाम कता सुनेको सुनेको जस्तो लागेको छ भने let me give you the brand name, which is Casa. So Casa भन्ने बित्तिकै तपाईँले फर्मल वेयर दिमागमा हजुरको आउँछ होला। You will also remember a fashion show that is coming up, the Mount Everest Fashion Runway भनेर, जसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। So without any further delay, ladies and gentlemen, please help me welcome my guest for today. Ramila di, welcome to the show.
नमस्ते, thank you so much.
So एकदमै एक्साइटिङ कुराहरू भइरहेको छ, तपाईँ कतिको बिजी हुनुहुन्छ त मिटिङ्समा, प्रिपरेसनमा?
हजुर, एकदमै अब ह्युज कुरा गर्दैछु। It's like beyond my imagination हो।
हजुर।
सो त्यही भएर लाइक प्रिपरेसनमा चाहिँ एकदमै busy. It's been 3 months, every day, every like I'm working 18 hours per day, meeting to design and then like so many other things.
right, एकदमै एकदमै ठुलो कुरा आँटिराख्नु भएको छ भनौँ होइन, because कति टाइम्स नेपाललाई चिनाउँदाखेरि पनि the first thing people usually say is the land of Everest भनेर होइन।
हजुर, या
एन्ड then we are अब भिजिट नेपाल 2020 पनि आइराखेको छ, जनवरी 1देखि we are going full फ्लेज्डबाट यो नेपाल भ्रमण वर्षलाई प्रमोट गर्दैछौँ। त्यसको अन्तर्गत पनि वान अफ the programmes पनि भयो।
एकदम।
तर अलिकति to give a background on the fashion show, कसरी के सुरु भयो भन्ने कुरा त हामी अवश्य पनि गर्छौँ, तर अलिकति फर्केर हेर्दाखेरि I remember पाटनमा यदि यहाँ बस्नुहुन्छ भने तपाईँले काव्या बुटिक भनेर नाम अवश्य पनि सुन्नु भएको छ होला। म सानो हुँदाखेरि पनि I remember my mother making clothes from Kavya होइन।
Yes.
I think one of the first designer boutique जस्तो पनि थियो, अनि त्यसको डिजाइनर हुनुहुन्थ्यो हजुर, आफूले सुरु गर्नुभएको भयो त्यो बुटिक भनौँ न।
हो।
तर त्यो कसरी सुरु गर्नुभयो, लाइक काव्या कसरी आयो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई। I know it's long time ago.
After is yeah, long story. त्यो पनि मेरो अब लाइफको भेरी लङ स्टोरी पछि चाहिँ I decided होइन, लाइक my childhood dream पनि हो कि डिजाइनर बन्ने, लाइक डिजाइनर।
हजुर
त्यति बेला डिजाइनर वर्डै हुँदैन थियो। I want to make something cloth अब यस्तो। एन्ड then designing सकिएपछि क्लास गएँ, अनि क्लास सकिएपछि सोचेँ कि like I have to do something and then let's start.
हजुर, right,
अब नाम के राख्ने, काव्य, what is काव्य? अब त्यो नाममा कन्फ्युज सबैजना, लाइक काव्य राख्दा त्यति बेला कसैलाई थाहै छैन कि what is काव्य भनेर।
हजुर हजुर,
अनि then it's like, okay, it's a kind of creation. अनि then I started. त्यो टाइममा त भेरी फ्यु बुटिक थियो, दुई तिनवटा बुटिक थियो।
हो
सबैले त्यति बेला बुटिक डिजाइनर नै भन्दैन थियो, हुन्छ नि, I mean some tailor अनि दर्जीकोमा, अनि त्यसरी स्टार्ट गऱ्यो।
हो, त्यही त,
So it's like a very interesting part लाइफको। So when I started,
right. Kavya सुरु गरिसकेपछि चाहिँ Kavya was very popular also. तर हजुर बिचमा फेरि almost for 10 years you out of the country होइन त, हजुर बाहिर जानुभएको थियो। त्यो टाइममा तपाईँले धेरै अब पढाइको लागि नै पनि जानुभएको, धेरै डिग्री पनि लिनुभयो, from business to entrepreneur to fashion designing होइन, सबै कुरा सिकेर at the end but you still decided to come back होइन।
yeah.
त्यो चाहिँ अब किनभने त्यो टाइममा 10 वर्ष बाहिर बसिसकेको मान्छेहरू धेरैजना बाहिर नै सेटल हुन्छ, तर हजुर चाहिँ फेरि कसरी र किन नेपाल फर्किने इच्छा आयो हजुरलाई?
मेन रिजन चाहिँ नेपाल फर्किनुमा चाहिँ म गएको पनि त्यही हो। लाइक मलाई चाहिँ धेरै ठुलो एकदम भिजन is big always हुन्छ, मेरो चाहिँ एकदमै ठुलो भिजन अब नेपाल, मेड इन नेपाल प्रडक्ट यस्तो कुरामा, लाइक नेपाली कपडा हुन्छ नि, टेक्सटाइल, यसलाई प्रमोट गर्ने।
हजुर
तर it was not possible. अब एजुकेसन बिना चाहिँ पोसिबल हुन्न त्यस्तो खालको।
हजुर
एन्ड then like okay, अब पढ्न लाइक जानै पर्छ भनेर अनि I choose the destination Finland, one of the coldest country. तैपनि अब त्यहाँबाट इन्टरनेसनल बिजनेस, अनि त्यसपछि फेसन, अनि फेरि मास्टर गरेँ अन्टरप्रिनरसिपमा।
हजुर,
त्यसपछि सोचेँ कि होइन, मैले यहाँ बसेर फेसन इन्डस्ट्री क्यान्ट ग्रो, तर नेपालमा फर्क्यो भने चाहिँ मैले चाहिँ केही गर्न सक्छु होला, कन्ट्रिब्युट गर्न सक्छु नेपालको फेसन इन्डस्ट्रीलाई भनेर।
कन्ट्रिब्युट गर्न सक्नुहुन्छ होला। हजुर।
अनि then I came back and I decided, okay, let's start भनेर।
सो After you've come back, हजुरको 10 वर्ष लामो ग्याप पछि आउँदाखेरि त होइन, तपाईँलाई नौलो पनि लाग्यो होला कति कुरा होइन, ए रमिला फर्केको भनेर अब तपाईँको काव्याको कस्टमर्स कतिले पनि भन्नुभयो होला।
हजुर।
बट हजुर फर्किसकेपछि तपाईँलाई अब हजुरको बहिनीले हेरिराख्नु भएको छ, उमा दिदीले हेरिराख्नु भएको छ अहिले होइन काव्यालाई, तर यो कासाको सुरुवात चाहिँ कसरी भयो?
हो।
तपाईँले अब मैले जे गरिरहेको थिएँ पहिला अलिकति ट्रेडिसनल वेयर भन्दा डिफ्रेन्ट यो कर्पोरेट फर्मल वेयरमा बनाउँछु भन्ने सोच लिएरै आउनुभएको थियो कि like how did the concept start कासाको चाहिँ?
होइन, म फर्किँदाखेरि चाहिँ मैले सोचेको थिएँ मेबी अब अलिकति यही इन्डस्ट्रीमा म ग्रो गर्छु भनेर सोचेर आएको थिएँ।
हजुर हजुर,
तर नेपाल फर्किँदा त 10 इयर्स पछि त एभ्रिथिङ is change होइन, people start working, all the women are working, अनि more and more people चाहिँ अलिकति अब वर्किङ पिपल धेरै भेटेँ नि त।
चेन्ज, हजुर हजुर,
अनि everybody I'm lacking like formal वेयरको चाहिँ ल्याकिङ छ है यहाँ अब, किनभने वेस्टर्नाइज अब everybody want to be westernize होइन, तर उनीहरूको लागि चाहिँ प्रपर कस्टमाइज वेस्टर्न ड्रेसेसहरूको ल्याकिङ देखेर let's start like अब माइन्डमा त थियो कि I will promote like brand in Europe भनेर, मतलब इन इन्टरनेसनल मार्केट भनेर।
राइट, हजुर, ओके,
तर अब नेपालमा फर्केपछि चाहिँ सिनेरियो पनि त्यस्तै थियो।
हजुर
सो मैले सोचेँ कि ठिक छ, लाइक वेस्टर्न वेयर नै it's the best right now, we have to work on that, किनभने हाम्रो चाहिँ डिमान्ड अनुसारको ऊ थियो।
हजुर,
तर डिमान्ड पनि त्यस्तो हाइली डिमान्ड चाहिँ देखिँदैन थियो कि मार्केटमा, because स्टिल हुन्छ नि मान्छेहरूले त्यति धेरै उ गरिरहेको थिएन।
अह अह,
वान्स I started अनि then people are like, I just realize कि ओ my God, यो त ह्युज डिमान्ड रहेछ भनेर अनि बल्ल रियलाइज भयो।
ओके।
अनि
डिमान्ड देखेर सुरु नगर्नु भए तापनि रमिला दिदीले चाहिँ सुरु गरिसकेपछि the demand was never ending. That's why she has multiple stores across the valley right now. यसको बारेमा हामी अवश्य पनि कुराकानी गर्नेछौँ, तर एउटा म्युजिकल ब्रेकमा अब म यहाँलाई लान चाहन्छु। You're watching Live On, the evening show at 6, only on Himalaya Television HD. Don't go anywhere and be right back.
Brought to you by.
Live On, the evening show at 6.
Welcome back after that short commercial break here at Live On, the evening show at 6. यहाँहरू हिमालय टेलिभिजन एचडीमा मलाई हेर्दै हुनुहुन्छ र आज मेरो गेस्ट हुनुहुन्छ रमिला नेमकुलजी। सो रमिला दी, हामीले कासाको पनि स्टोरी अलिकति सुनिहाल्यौँ, how you started thinking that अलिकति मार्केट छ होला भन्ने हिसाबले, तर the demand was very very high होइन, which means that a lot of women are getting into the corporate field, काम गर्दै हुनुहुन्छ, घरबाट बाहिर काम गर्ने महिलाहरू धेरै हुनुहुन्छ अहिले।
yes, हो, एक्ज्याक्टली।
त्यसो भए त्यो देख्दाखेरि जब तपाईँहरूको कस्टमर आउनुभयो, मलाई पनि अब कर्पोरेट लुगाहरू चाहियो, मेबी प्यान्ट, सुट, सर्ट्सहरू होइन, ड्रेसेसहरू चाहियो भन्दाखेरि चाहिँ तपाईँले कसरी लिनुभयो त्यसलाई?
त्यो चाहिँ मेरो लाइफकै एकदम ह्याप्पिएस्ट मोमेन्ट। म अलवेज लाइक अब वुमेन एम्पावरमेन्टको लागि कुरा गर्छु, because as a women कति गाह्रो छ, कति डिफिकल्टी छ एउटा सोसाइटीबाट निक्लिन, त्यो त एभ्री नेपालीलाई थाहा छ नि त।
हजुर,
सो त्यो चिजबाट मान्छे बाहिर निक्लिएर लाइक वर्किङ वुमेन हुँदाखेरि होइन, फर्मल वेयर लगाएर टक्क लाइक त्यो हिँड्दाखेरि I feel like really proud myself होइन, टु सी देम.
राइट, हो
अनि खुसी त्यस्तो त अब नेपालमा चाहिँ वर्किङ वुमेनहरू चाहिँ एकदमै ग्रोथ भयो म्याक्सिममली होइन।
हो,
सो त्यो चाहिँ हाम्रो कन्ट्रीको इकोनोमिकल्ली पनि it's a very good thing.
Indeed, exactly.
Yeah,
जब पपुलेसनको 50% महिलाहरू पनि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ काममा भन्नुको मतलब नै the economy is boosting, उहाँहरू पनि फाइनेन्सियली इन्डिपेन्डेन्ट भइराख्नु भएको छ भनेर पनि बुझिन्छ।
हो, in growth, yeah, yes, हो,
Because when they come to their store, when they come to your store for example, उहाँले त अब आफ्नो अफिसको लागि अथवा आफ्नो बिजनेसको लागि चाहिने गरिकन लुगाहरू बनाउनुहुन्छ होइन, उहाँहरू डिफ्रेन्ट अर्गनाइजेसन्समा काम गर्नुहुन्छ and they pay on their own होइन, which means that they're financially strong पनि होइन।
यस, हो, yeah,
तर हामीले लुगाकै कुरा पनि कहिलेकाहीँ कति सेन्सिटिभ हुन जान्छ होइन रमिला दी? फर इक्जाम्पल, ए ट्रेडिसनल कुर्ता अथवा अलिकति मोडेस्ट लुगा नलाइकन यस्तो हुन्छ नि प्यान्ट सुट केटाले लगाउने लुगा किन लगाएको भने जस्तो भन्नेहरू पनि कति थिए होला होइन।
हो,
I can also still see कसैको लागि ए यो अहिले दर्शकवृन्दहरू पनि जसले हाम्रो सो हेरिराख्नु भएको छ उहाँले पनि के कुरा गरेको होला, 2020 आइसक्यो तर पनि यस्तो कुरामा किन यो टपिक कसरी आयो भन्दाखेरि it is still true होइन त रमिला the?
yes,
Because कति मान्छेलाई स्टिल कति महिलाहरूले अहिलेसम्म पनि अफिस जाँदा कुर्ताबाट प्यान्टमा स्विच गर्नु नै is such a big deal for them होइन त?
it's a big thing, yes.
तर अब हामीले वेस्टर्न लुगा भनेर भन्छौँ होइन, सुट प्यान्ट यस्तोलाई, बट कासामा चाहिँ you make sure that it is made in Nepal होइन त?
Yes.
हाम्रो यहाँ सूचीकारहरूले बनाउनुहुन्छ त्यो कपडाहरू, स्टिच यहीँ गर्नुहुन्छ। तपाईँले अहिले त बिस्तारै फेब्रिक्स पनि नेपालमै बनाउने Try गरिराख्नु भएको छ नि, त्यो पार्टको बारेमा, त्यो एस्पेक्ट मेड इन नेपालको बारेमा पनि भनिदिनुहोस् न हामीलाई।
Yeah, exactly. Yeah.
त्यो त अहिलेसम्म सबै manufacture everything made in Nepal। मैले चाहिँ एज मच एज नेपाली फेब्रिकलाई पनि युज गर्ने कोसिस गरिरहेको छु, तर it's not possible because टेक्सटाइलको त्यस्तो इन्डस्ट्री राम्रो ग्रोथ छैन नेपालमा अहिलेसम्म। तर मेरो अर्को नेक्स्ट भिजन भनेकै नेपाली टेक्सटाइललाई पनि नेपाली मार्केटमा लिएर आउनु।
हजुर
अब त्यसैको लागि यो जुन माउन्ट एभरेस्ट फेसन रनवे पनि त्यसैको एउटा पार्ट अफ the work नै हो कि अहिले मैले सस्टेनेबल फेब्रिकमा काम गरिरहेको छु।
हजुर
That means all like नेपालमा बनेको नेपालकै प्रडक्टहरू हो। सो त्यो पस्मिना होस् या फेल्ट होस् या organic cotton, like handloom product, this all are like very precious।
हजुर
हाम्रो कल्चरल्ली हामी बच्चादेखि ग्रोथ भएर आएको, अब त्यही चिजहरू देख्दै आएको, तर त्यसलाई चाहिँ हामीले गुड प्रेजेन्टेसन दिन सकेको छैन भनौँ न अहिलेसम्म।
हजुर
सो त्यो चिजलाई चाहिँ बेस्ट वेमा प्रेजेन्ट गऱ्यो भने the fabric are the best fabric in the world हामीले अहिले पाउँने होइन।
राइट राइट
सो त्यो चिजहरूलाई चाहिँ हामीले भ्यालु गर्न सकिरहेको छैन नि त।
हो।
सो त्यो चाहिँ मेरो अब मेन चाहिँ मेड इन नेपालको मेन टार्गेट चाहिँ त्यही हो।
सो मेड इन नेपाल प्रडक्ट्सलाई हजुरले वर्ल्डमा चिनाउने पनि भन्नुभयो होइन।
Yes,
अहिले कासाको फिजिकल दुईवटा स्टोर छ भने तपाईँले मोर देन 26 कन्ट्रिजमा पठाइराख्नु भएको छ।
countries,
So it is all made in Nepal product that is going outside होइन।
yeah.
बाहिरबाट यो नेपालमा बनेको सामानहरूको, लुगाहरूको रिस्पोन्स चाहिँ कस्तो आइरहेछ?
फर्स्ट अफ अल त सबैले चाहिँ यो ब्रान्ड कहाँको हो भनेर सोध्छ कि, that make me एकदम अब प्राउड फिल गर्छ।
हजुर
यो ब्रान्ड कहाँको हो आउँदा फिजिकली हेर्दाखेरि पनि सबैले सोध्छ यो नेपालमै बनाएको हो भनेर एउटा एक्सप्रेसन आउँछ नि।
हजुर ओके
अनि I try to explain कि नेपालमा पनि बन्छ है यस्तो, it's a best क्वालिटीमा या राम्रो प्रडक्टहरू नेपालमा पनि बन्छ भन्ने त्यो हुन्छ।
indeed हजुर
अब इन्टरनेसनली चाहिँ they compare with the very big brand होइन, तिनीहरूको जस्तै राम्रो छ है हाम्रो नेपालको प्रडक्ट पनि भनेर।
ओके
अनि जसले युज गरिरहेको छ they are happy. अब टिल now चाहिँ म्याक्सिमम् बाहिर बस्ने नेपालीहरूले बढी युज गरिरहेछ होइन।
हजुर हजुर
उनीहरूले पनि नेपालको ब्रान्ड भनेर उनीहरूले पनि एकदमै रेस्पेक्ट माया गरिरहेछ होइन, रेस्पेक्ट गरिरहेछ।
माया गर्नुहुन्छ होला अफकोर्स।
त्यो चाहिँ धेरै ठुलो कुरा हो।
हजुर
अनि अब वर्ल्ड is change already के, पहिला त्यस्तो छैन नि त। अहिले चाहिँ अब नेपाली ब्रान्ड भनेपछि चाहिँ सबैजनाले let's try, एकचोटि भए पनि ट्राई गरौँ, म पनि एकचोटि ट्राई गरौँ भन्छ। त्यसपछिको रेस्पोन्स अनि रिपिटेसन चाहिँ एकदमै राम्रो छ। सो मान्छेहरूलाई धेरै मन परिरहेछ भनौँ न यो कुरा।
इन्डिड, अहिले त नेपालीहरू पनि विश्वभरि नै छरिएर बस्नु भएको छ।
या एक्ज्याक्टली,
सो कहिलेकाहीँ एउटा राम्रो नेपाली ब्रान्ड आइदिँदाखेरि ए why not support, हाम्रो लोकल नेपाली दाजुभाइ दिदीबहिनीलाई नै सपोर्ट गर्नुपर्छ, उहाँको बिजनेसलाई सपोर्ट गर्नुपर्छ भनेर कतिजनाले अर्डर पनि गर्नुहुन्छ होला।
हो हो
र कासाले जुन क्वालिटी मेन्टेन गरिरहेको छ त्यसले गर्दाखेरि चाहिँ रिपिटेड कस्टमर पनि बन्नुहुन्छ होला उहाँ।
हो।
सो हामीले कासाले चाहिँ हेरिटेज वक भनेर पाटन दरबार स्क्वायरमा पनि एउटा फेसन सो आयोजना गरेको थियो होइन, त्यसको मेन टार्गेट चाहिँ के थियो?
मेरो चाहिँ अब नेपाल फर्केपछिको मेन ऊ भनेको चाहिँ नेपाललाई कसरी चिनाउने एउटा फर्स्ट कुरा होइन।
हजुर
किनभने हामी विदेशमा बस्दाखेरि थाहा हुन्छ कि एज अ नेपाली जहाँ जाँदा पनि I'm from Nepal भन्दाखेरि हाम्रो रेस्पेक्ट अलिकति डाउन नै छ नि। It's like negatively भन्न खोजेको होइन, तर पनि नेपाललाई हेर्ने नजर चाहिँ अलिक फरक छ।
हजुर
सो त्यसमा चाहिँ why not we are culturally rich छ, we are traditionally एकदमै हामी अब वेल छ नि त।
right हजुर
त्यस्तो हुँदा हुँदै पनि हामीले चाहिँ प्रेजेन्ट राम्रो गर्न सकिरहेको छैन होइन।
सकेको छैन, राइट
त्यो चिज अब जस्तो हेरिटेज, अब मैले लास्ट सो गरेको थिएँ Patan museum, it's like best place, like कति राम्रो अब नेपालको होइन heritage, it's a very old.
हजुर हजुर
अब युरोप भनेको अहिले भर्खर like America, like they made like just अब फ्यु इयर्स ब्याक भनौँ न, त्योभन्दा धेरै वर्ष अगाडि 200-300 like thousand years back हाम्रो हेरिटेजहरू बनिरहेछ। त्यो चिजहरूको भ्यालु त हामीले नै गर्नु पऱ्यो नि फर्स्टमा।
राइट राइट
सो त्यो चिज चाहिँ मैले internationally how I can promote भनेर इन्टरनेसनल प्रेजेन्सहरू लिएर आएर हुन्छ नि, मोडलहरू लिएर आएर।
हो
सो त्यो चाहिँ मेरो एउटा नेपाललाई चिनाउने एउटा सानो प्रयास मात्रै हो।
इन्डिड होइन।
हजुर,
नेपाली हेरिटेजहरू वर्ल्ड हेरिटेज साइटमा पनि हुन्छ नि, विभिन्न नेपालका ठाउँहरू लेखिएको पनि छ।
या हो,
सो त्यो प्रमोट गर्नको लागि पनि र नेपाललाई एक हिसाबले चिनाउनुको लागि not just through the products but through the different places that we have also होइन, त्यो टार्गेटले गर्नुभएको थियो।
चिनाउ, हजुर, yeah एक्ज्याक्टली।
So I am in conversation with Ramila Nemkul, उहाँ चाहिँ कासाको ओनर डिजाइनर हुनुहुन्छ र हामी माउन्ट एभरेस्ट फेसन रनवेको बारेमा पनि अब यो सानो ब्रेकपछि कुराकानी गर्नेछौँ। So don't go anywhere, be right back. You're watching Live On, the evening show at 6 only on Himalaya Television HD.
Brought to you by.
Live On, the evening show at 6.
Welcome back after that short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Live On, the evening show at 6 only on Himalaya Television HD. म हुँ सुदीक्षा श्रेष्ठ र म आज कुराकानी गर्दैछु रमिला दिदीसँग। रमिला दिदी, हामीले कासाको कुरा गऱ्यौँ, अलिकति थ्रोब्याक काव्याको कुरा पनि गऱ्यौँ होइन। अहिले लुकिङ फरवर्ड Everyone is really talking about this fashion show that is happening at Mount Everest, है, the Mount Everest Fashion Runway भनेर जनवरीमा गर्ने तपाईँहरूले प्लान गरिराख्नु भएको छ। प्रेस कन्फरेन्स, प्रेस मिटहरू पनि धेरै भइसक्यो। And what I like about this is there's a social cause behind it also हुन्छ नि। ग्ल्यामरस फेसन सो त अफकोर्स हो because it's happening at Kalapathar, होइन, माउन्ट एभरेस्ट कालापत्थरमा भइराखेको छ। एट the same time यसको मेसेज चाहिँ I think is biodegradable फेब्रिक्सहरू use गर्न, क्लोथ्स अलिकति इको फ्रेन्डली हुनुपर्छ भन्ने हिसाबले, होइन। सो मैले भन्दा पनि धेरै हजुरले अलिकति यसको बारेमा लाइट सेड गरिदिएर, सो यसको कन्सेप्ट कसरी आयो र यसको main motive behind the fashion show चाहिँ के हो भनेर भनिदिनुहोस् न हामीलाई।
माउन्ट एभरेस्ट आफै पनि एउटा बिग नेम होइन, माउन्ट एभरेस्ट नेपाललाई चिनाउने।
हजुर,
अनि then as मैले भनिसकेँ, मेरो मेन मिसन भनेको चाहिँ एज अ नेपाली ब्रान्ड चाहिँ इन्टरनेसनल मार्केटमा चिनाउने।
राइट,
सो हामीसँग के छ भन्दाखेरि we are rich of like sustainable biodegradable फेब्रिक्सहरू।
fabrics, okay, हजुर
त्यो चाहिँ नेपाल त अलरेडी त्यसको लागि त एकदमै पपुलर नेम हो नि त।
हजुर
सो लङ ब्याकदेखि नै पस्मिना, यो फेल्ट यस्तो कुराहरूमा चाहिँ नेपाल त सबैले चिनेकै हो। तर त्यसैलाई चाहिँ why not we make as a clothing ब्रान्डमा, it's one of the sustainable.
हजुर हजुर,
हाम्रो मेन मोटिभ भनेको चाहिँ लाइक अहिले फेसन इन्डस्ट्री भनेको वर्ल्डको सेकेन्ड लार्जेस्ट पोल्युटेड इन्डस्ट्री हो। सो त्यो industry because of fast fashion पनि हो होइन।
राइट, करेक्ट,
अब हामीले फास्ट फेसनलाई त रोक्न सक्दैन, people are more fashionable day by day होइन।
हो,
तर त्यसमा चाहिँ हामीले अब सस्टेनेबल फेसन ल्यायो भने एटलिस्ट लाइक पिपुललाई त we can अब फेसन नगर भन्न मिल्दैन, तर फेसनेबल प्रडक्ट चाहिँ सस्टेनेबिलिटीमा दियो भने so it's a good for like environment होइन।
right,
हामीले चाहिँ क्लाइमेट चेन्जको इस्यु लिइरहेको छ, अहिले क्लाइमेट चेन्जले गर्दा कति धेरै प्रब्लम्सहरू छ, यो सबै कुराहरू छ। सो त्यो त छँदैछ, प्लस हामीले नेपालकै प्रडक्टलाई चाहिँ त्यसरी प्रमोट गर्न सक्छ। नेपालमा अलरेडी भएको प्रडक्ट चाहिँ we can promote.
Right,
So त्यसको लागि माउन्ट एभरेस्ट चुज गर्नुको रिजन चाहिँ for the like louder voice to the world हुन्छ नि। We are here and the Mount एभरेस्टमा we have like sustainable product, biodegradable होइन, त्यो चिजहरू अभाइलेबल here we can या भनेर चाहिँ हामीले चाहिँ अलिकति लाउडर मेसेज दिन सक्छ वर्ल्डलाई।
भनेर चाहिँ।
So that's the behind of this all.
So I'm sure to do a fashion show at one of the highest altitude, होइन, world record, as far as I know, world record लागि पनि हामीले ट्राई गर्दैछौँ with this fashion show.
Yes.
So यसको प्लानिङ कसरी भइरहेको छ त? किनभने मलाई जहाँसम्म लाग्छ तपाईँले भनिहाल्नुभयो वर्ल्डलाई चिनाउनुको लागि बाहिरबाट मोडल्सहरू, इन्टरनेसनल मोडल्सहरू पनि आइराख्नु भएको छ, उहाँहरूको ट्रेनिङ प्रिपरेसन कस्तो भइरहेछ? अब नेपाली टिम जो यहाँबाट माथि अब मेबी भिडियो सुटिङको लागि नै किन नहोस् अथवा नेपाली मोडल्सहरू जो जति पनि जाँदै हुनुहुन्छ उहाँहरूको प्रिपरेसन, तपाईँको प्रिपरेसन कस्तो भइरहेको छ त?
हाम्रो यो होल टिममा चाहिँ 15 इन्टरनेसनल मोडल हुन्छ, 5 चाहिँ नेपालबाट। त्यसमा मनिता देवकोटा मिस नेपाल युनिभर्स, उसले चाहिँ लिड गरिरहेछ भनौँ नेपालको टिमलाई चाहिँ, नेपालको र इन्टरनेसनल होल टिमलाई चाहिँ मनिता लिड गर्दैछ।
हजुर
So all the preparation हाम्रो भनेको more like a training, mountaineer ट्रेनिङहरू भइरहेछ।
हजुर,
फिटस्टफले हामीलाई चाहिँ बेस्ट ट्रेनिङहरू प्रोभाइड गरिरहेछ अहिले। अनि इन्टरनेसनल मोडलहरूलाई पनि हामीले रिक्वायरमेन्ट पठाइसकेको छ, what you need to do, what to eat, what not to eat होइन, कसरी चाहिँ you can be like there भनेर हामीले त्यो पठाइरहेछ।
okay, हजुर,
सो उनीहरूले त्यही अनुसारको फुल ट्रेनिङमा गरिरहेछ। सो यो हामीले अब छिट्टै सोसियल मिडियामा भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ के के गरिरहेछ भनेर इन्टरनेसनलले।
अलराइट,
अनि हाम्रो चाहिँ बिग टिम छ। अब it's a very like big thing. हामीले चाहिँ यो होल सो नै एमटिभीमा आउँदैछ, युएसए, क्यानाडा एन्ड क्यारेबियामा।
हजुर,
सो त्यो चाहिँ होल युएसएको टिम आएर हाम्रो सुट गर्दैछ।
सुट गर्नुहुन्छ यो चाहिँ,
डे वानदेखि हाउ कसरी हामी त्यहाँ पुग्यो, हामीले के गर्दैछ, त्यो सबै सुट हुन्छ। सो अल the trip चाहिँ कसरी सस्टेनेबल भयो त भनेर हाम्रो रिसर्चरहरू हुनुहुन्छ सँगै होइन, अनि अरू टिमहरू हुनुहुन्छ।
ओके
सो हाम्रो चाहिँ not only like fashion मात्र सस्टेनेबल होइन, होल ट्रिप पनि सस्टेनेबल, पुरै डे वानदेखि लाइक त्यो सबै चिज चाहिँ त्यो देख्न सक्नुहुन्छ।
ओके
आफ्टर इभेन्ट चाहिँ म अझै पनि क्लियरली भन्न चाहन्छु, किनभने अहिले मैले भन्यो भने त्यति इन्ट्रेस्टिङ नहोला होइन, तर आफ्टर इभेन्ट चाहिँ सबैले देख्न सक्नुहुन्छ कसरी यो सो चाहिँ सस्टेनेबल हो भनेर।
ओके, ओके,
सो त्यसको लागि चाहिँ अब सबैले अलिकति वेट चाहिँ गर्नुपर्छ 25 या फुल डिटेलको लागि चाहिँ।
अलिकति कुर्नुपर्छ हामीले फुल डिटेल पाउनको लागि चाहिँ। बट अब जस्तो हजुरले भनिहाल्नुभयो कन्ज्युमरिजम पनि बढ्दैछ फास्ट फेसनले गर्दाखेरि। अब जुन इन्ग्रिडियन्ट्स अथवा जुन फेब्रिक्स भनौँ न युज हुन्छ कपडाहरू बनाउनु, जस्तो पोलिएस्टर धेरै भयो which doesn't degrade at all होइन, यस्तो कुराहरूले गर्दाखेरि पनि and because of fast fashion also pollution चाहिँ धेरै भइराखेको छ अवश्य पनि होइन।
हो हो हो।
तर हजुरले चाहिँ as a fashion designer yourself तपाईँले चाहिँ हाम्रो कन्ज्युमरहरूलाई के मेसेज दिनुहुन्छ, like how can they also be a part maybe in sustainable फेसनमा चाहिँ उहाँहरू कसरी भाग लिन सक्नुहुन्छ भनेर?
सस्टेनेबल फेसन भनेको not only fashion, हामी चाहिँ एभ्री डे टु डे लाइफमा पनि त सस्टेनेबिलिटी युज गर्न मिल्छ नि।
हजुर
सो सस्टेनेबल भन्नाले हामीले रियुज होइन, रिसाइकल अनि रिप्रोड्युस अरू लाइक रिथिङ्क, यो सबै कुराहरूलाई चाहिँ एभ्री डे लाइफमा पनि हामीले युज गर्न सक्छ।
हजुर
सो एभ्रिथिङ लाइक कपडा मात्रैलाई चाहिँ मैले सस्टेनेबल त भन्दैन, तर कपडा चाहिँ मेन पार्ट हो जो चाहिँ हामीले चाहिँ भिजिबल छ, देखिन्छ, लाइक इन्भाइरोमेन्टले हार्म नहुने, लाइक अर्ग्यानिक प्रडक्टहरू युज गर्ने।
हजुर, राइट,
सो त्यो सबै चिजले चाहिँ हाम्रो वर्ल्ड सेभ गर्नको लागि चाहिँ हेल्प गर्छ।
Help गर्छ, definitely. And I think as someone who's been in the fashion industry or let's say in the media for about 10 years now, I would also like to say कतिचोटि चाहिँ हामीले के सोच्छौँ भन्दाखेरि मिडियामा भएको मानिसहरूले चाहिँ ओ एकचोटि लुगा लगाइसकेपछि त्यो पछि लाउनु हुन्न ओर उहाँले लगाउनु हुने त्यसरी म पनि लगाउँदिनँ, यस्तो नगरिकन I feel like for example New Year's is coming हुन्छ नि, 31stमा तपाईँहरू सबैजना इभको लागि प्रिपेयर पनि गर्दै हुनुहुन्छ होला, धेरै ब्रान्ड्सहरूले नयाँ लुगाहरू झिलिमिली लुगाहरू पनि प्रमोट गर्दै हुनुहुन्छ। But I would also like to request you to sit back and reflect. तपाईँको दराज खोलेर हेर्नुहोस्, तपाईँको त्यहाँ केही लुगा छ जुन तपाईँसँग धेरै भइसक्यो राखिरहेको तर तपाईँले युज गर्नु भएको छैन, or for example something that you love to wear most of the time, why don't you wear that on New Year's Eve? That can also be a way that you can contribute towards a healthier environment as well, and try to stop fast fashion. So with this, we'll take our last commercial break. Don't go anywhere. Be right back at Live On, the evening show at 6.
Brought to you by Live On, the evening show at 6.
Welcome back after that last commercial break. You're watching Live On, the evening show at 6. म सुदीक्षा श्रेष्ठ र यहाँहरूले हामीलाई हिमालय टेलिभिजन एचडीमा हेर्दै हुनुहुन्छ। सो आज म कुराकानी गर्दैछु रमिला नेमकुलसँग। हामीले कुरा गऱ्यौँ। So we talked about Mount Everest fashion runway, we talked about Kasa, how biodegradable fabrics were introduced गराउँदै हुनुहुन्छ भनेर यो फेसन सोबाट, and how Ramila दिदीको सपना चाहिँ नेपालमा बनेको प्रडक्ट्सहरू चाहिँ विश्वभरि नै फैलिउन् and people who are outside of Nepal also get to know about them भनेर। हामी ब्रेकमा पनि सानो कुरा गरिरहेको थियौँ, जस्तो नेपाल चाहिँ कति पपुलर कति रिच छ त in terms of natural fabrics होइन। हामीसँग ढाका, अल्लो, पश्मिनाहरू, सस्टेनेबल कटनहरू पनि कति छन् जुन नेपालमै उत्पादन पनि हुन्छन् होइन। तर नेपालीहरूले चाहिँ सायद अलिकति राम्रोसँग त्यसको ब्रान्डिङ गर्न नसकेको पनि होला, किनभने हामीले सेयर गर्दै थियौँ इन्सिडेन्ट्स how Nepali पश्मिनाहरू यहाँ एकदम रिजनेबली पाउँछन्, जबकि त्यही पश्मिनाहरू बाहिर जाँदाखेरि चाहिँ people are willing to pay thousands of dollars for that होइन। So as a Nepali designer who's trying to change that, तपाईँले चाहिँ कुन कस्तो वेमा गर्न सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई यो कुराहरू चाहिँ?
यसको लागि मेन हामी नेपालीहरूले चाहिँ अलिकति आफ्नो प्रडक्टको भ्यालु गर्न जाने छैन। So that is a very important कुरा होइन।
हजुर
सो त्यसलाई चाहिँ आफैले रेस्पेक्ट गर्नु पऱ्यो, आफूले भ्यालु गर्नु पऱ्यो। सो विदेशी अब लाइक फरेनर्सहरूले चाहिँ नेपालमा आएर पस्मिना भन्छ, उनीहरूले आफ्नो ब्रान्ड क्रिएट गर्छ अनि they sell in like thousands and डलरमा बेच्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो चित्त दुख्छ कि लाइक it's लाइक हाम्रो प्रडक्ट हो but they are branding them, हामीले चाहिँ केही गर्न सकिरहेको छैन।
हजुर
हामीले चाहिँ $10 बेच्दैछ उनीहरूलाई, उनीहरूले एउटा आफ्नो लेभल हालेछ, ट्याग हाल्दैछ अनि उनीहरूले बेचिरहेछ।
हजुर
सो त्यो चाहिँ हाम्रो कमजोरी जस्तो लाग्छ कि हामीले चाहिँ त्यसलाई ब्रान्ड गर्न सिक्न पऱ्यो, आफ्नो प्रडक्टको भ्यालु गर्न, रेस्पेक्ट गर्न सिक्न पऱ्यो। सो त्यसरी नै हामीले आफ्नो प्रडक्टलाई चाहिँ इन्टरनेसनली चिनाउन चाहिँ सजिलो हुन्छ। अदरवाइज लाइक लेबर मात्रै गरेर होइन, जस्तो लाइक हाम्रो म्यान पावर मात्रै युज गरेर चाहिँ हामीले इन्टरनेसनल मार्केटमा चाहिँ ग्रोथ गर्न सक्दैन।
हजुर
सो ग्रोथ त भइरहेको, सबैले सोचिरहेको छ मैले यति धेरै प्रड्युस गर्छु होइन, इन्टरनेसनल मार्केटमा बेचिरहेको छु भनेर।
हजुर हजुर
तर मेरो आफ्नो कन्सेप्ट चाहिँ, मेरो सोच चाहिँ हामीले त्यसलाई चाहिँ ब्रान्ड गरेर लाइक ब्रान्ड भ्यालु चाहिँ बेच्न पर्यो। It's like a best product हो नेपालको भनेर त्यसरी बेच्नु पर्यो, not as like Nepali made in Nepal मात्रै होइन।
हजुर। सो अब Kasa I heard is also moving out of Nepal होइन, इन्टरनेसनली पनि फिजिकल स्टोर्सहरू बन्दैछ, सो त्यसको प्रिपरेसन कस्तो भइरहेछ दिदी?
अब यो इभेन्ट सकिएपछि हाम्रो मिलानबाट 6 मोडल्सहरू आउँदै हुन्छ।
हजुर
They are like very popular from Dolce Gabbana, from Versace and गुचीको official photographer सबै आउँदै हुनुहुन्छ।
हजुर
सो आफ्टर this event चाहिँ हामी मिलान जाँदैछौँ, मिलानको एउटा सो पार्टिसिपेट गर्नको लागि पनि मिलान फेसन विकमा।
अह
सो त्यसपछि चाहिँ हामीले क्याप्सुल कलेक्सन भनेर कासा क्याप्सुल कलेक्सन चाहिँ मिलानमा फर्स्ट हाम्रो कासा ब्रान्डको चाहिँ एउटा स्टोर, फिजिकल स्टोर खुल्दैछ।
हजुर
अनि then continuously हाम्रो चाहिँ युरोपियन मार्केटको टार्गेट छ। सो त्यसको लागि चाहिँ हाम्रो प्रिपरेसन त्यही हाम्रो प्रडक्सन भइरहेछ। So all product like Nepali and sustainable, यो biodegradable, because world is like now following all sustainable and biodegradable, and that's very important. अहिले चाहिँ गर्नै पर्छ होइन। त्यो गरेन भने चाहिँ मेबी विदिन फ्यु इयर्स हामीले चाहिँ अहिले जसरी बाँचिरहेछ त्यो एउटा स्वच्छ इन्भाइरोमेन्ट हुन्छ नि, हेल्दी इन्भाइरोमेन्ट पनि पाउँदैन नि।
हो, ट्रु ट्रु, करेक्ट।
सो त्यसको लागि हामी चाहिँ काम गर्दैछौँ।
हजुरले भनिहाल्नुभयो, fashion industry is one of the second most polluting industry, जसको कारणले चाहिँ क्लाइमेट चेन्ज र फास्ट फेसनले गर्दाखेरि पनि धेरै हार्म पनि भइराखेको छ।
Yeah. Yeah.
But thank you so much Ramila दिदी, हामीसँग आएर आज कुरा गरिदिनु भयो। I am super duper excited to interview again after the Mount Everest fashion show to see कस्तो भयो, के भयो भनेर। हाई एल्टिट्युडमा एउटा वर्ल्ड रेकर्ड हामीले कायम गर्ने इच्छा लिएर हजुरहरू जाँदै हुनुहुन्छ होइन। All the very best for that र thank you so much for actually being a part of my show today. र हाम्रो लास्टमा गएर चाहिँ to all the viewers who are watching today our show, तपाईँले as a fashion designer yourself के दुई तिनवटा टिप्सहरू केही दिन चाहनुहुन्छ भने, how can they actually reuse the fabrics र the clothes that they have, के गर्यो भने चाहिँ उहाँहरूले मेबी आफ्नो फेसन एउटा जुन एकदम इम्पोर्टेन्ट एस्पेक्ट बनिसकेको छ मान्छेहरूको लाइफबाट, त्यो एस्पेक्टले चाहिँ एटलिस्ट इन्भाइरोमेन्टलाई पोल्युट नगरोस् भनेर हजुरले के कुराहरू उहाँले गर्न सक्नुहुन्छ जस्तो लाग्छ? So to all our viewers who are watching.
Actually, first of all, thank you for having me here होइन। एकदमै खुसी लागिरहेछ। अनि भ्युवर्सहरूको लागि चाहिँ अब सबैको वार्डरोबमा फ्यु थिङ्स त अलवेज अभाइलेबल हुन्छ। फर इक्जाम्पल, ब्ल्याक ड्रेस सबैकोमा हुने कुरा नै हो, सम अदर वाइट होइन, यस्तो यस्तो कुराहरू त सबैको उसमा अभाइलेबलै हुन्छ।
हजुर
त्यसलाई चाहिँ every day you don't need to change हुन्छ नि, सबै एभ्री डे नयाँ लुगै किन्न पर्छ स्टाइल गर्नको लागि भन्ने चाहिँ छैन।
हजुर,
सो त्यसमा चाहिँ तपाईँले रियुजको कन्सेप्ट हुन्छ नि, रियुज, तर reuse in a fashionable way होइन।
way
त्यसको लागि पनि you can change other some parts, like maybe scarf or like some different design, like हुन्छ नि, सुजहरूलाई चेन्ज गरेर, so mix and match गरेर फ्यु क्लोथलाई चाहिँ in a whole week use गर्न पनि सक्नुहुन्छ।
mix and match गरेर चाहिँ। Okay.
So त्यसले गर्दाखेरि चाहिँ अलिकति फास्ट फेसन कम हुन्छ। मेबी हाम्रो बिजनेसलाई चाहिँ मेबी not good, तर चाहिँ एउटा इन्भाइरोमेन्ट फ्रेन्डलीको लागि चाहिँ it's the best thing.
Indeed.
Yeah,
Thank you so much, Ramila di, for being with us. र उहाँले भन्नुभएको जस्तै let's be more mindful in what we buy र हाम्रो वार्ड्रोबमा हेरेर अलिकति हामीसँग के कस्तो सामानहरू छ, please make sure that you have a good look at your wardrobe today as you move to 2020. Fast फेसनलाई म फलो गर्दिनँ र रिड्युस, रियुज र रिसाइकलको कन्सेप्टलाई चाहिँ फेरि एकचोटि हामीले याद गरौँ। यो भन्दै I would like to take your leave. Thank you very much, Ramila di, and thank you everyone who is watching Live On the Evening Show at 6.
thank you.
I'll see you guys next week.
Brought to you by.
Live On the evening show at 6.